हेलो साथीहरू, आज हामीले चाहिँ पर्मेबिलिटी पढ्नेछौँ। सो यो जुन टर्म यहाँ देखिराख्नुभएको छ पर्मेबिलिटी, यो जहाँ नि हामीलाई आइराखेको हुन्छ र एकदम इम्पोर्टेन्ट टर्म रहेको छ। सो यसको बारेमा हामी आज विस्तृत रूपमा चाहिँ चर्चा गर्नेछौँ, एकदम डिटेली हामी बुझ्नेछौँ, किनभने यो चाहिँ जहिले नै हामीले चाहिँ चाहे सोइल मेकानिक्स पढ्नुहोस्, तपाईँले जुनसुकै कुरा पढ्नुहोस् होइन, इन्जिनियरिङमा तपाईँले चाहिँ या कि तपाईँले चाहिँ ब्याचलरको लागि अध्ययन गरिराख्नुपर्छ, त्यहाँ पनि यो पर्मेबिलिटी भनेर आइरहेको हुन्छ। या कि तपाईँले एमसिक्यू क्वेसनतिर जानुहुन्छ, उता लोकसेवातिर भने उता पनि सोधिरहेको हुन्छ। एक तपाईँले चाहिँ लाइसेन्सको तयारी गरिराख्नुपर्छ, उहाँ नि सोइल मेकानिक्समा चाहिँ यो पर्मेबिलिटी चाहिँ आइराखेको हुन्छ है त। So permeability of the soil के हो त्यो त हामी आज डिटेली एकदम बुझ्नेछौँ र यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ पक्कै पनि तपाईँले चाहिँ कन्सेप्ट चाहिँ एकदम क्लियर हुन्छ, यो पर्मेबिलिटी अफ सोइल भन्ने के हो यो कुरा है त। सो मैले चाहिँ डिफिनेसनबाट गएँ, मैले हेर्न सक्नुहुन्छ एउटा डिफिनेसन यहाँ लेखिराखेको छु। के राखिराखेको छु भनेदेखि permeability is the properties of the soil. Permeability के हो? एउटा प्रोपर्टिज अफ the soil हो। By virtue of which the soil mass allow water to the flow through it है त। सो पर्मेबिलिटी के हो भन्दा एउटा सोइलको चाहिँ के हो, प्रोपर्टिज हो है त। By which the soil masses allow the water to flowing through its भनेर भन्न सक्छौँ है त। जस्तै हामीले सिम्पल सोइललाई हेर्छौँ भनेदेखि सोइलको यदि हामी पार्टिकल्सहरूलाई हेर्छौँ भनेदेखि सोइलहरूमा जुन हाम्रो पार्टिकल्स यदि हामी कोर्स ग्रेनकै सोइलको हामी स्याम्पल लियो भनेदेखि हामीले सोइल हेर्छौँ भनेदेखि कस्तो हुन्छ भनेदेखि यस्तो चाहिँ बसेको हुन्छ यसको पार्टिकलहरू है त। यस्तो चाहिँ के हुन्छ, यस्तो यस्तो पार्टिकलहरू चाहिँ यसरी चाहिँ बसेको हुन्छ। सो अब हामी यहाँ हेर्छौँ भनेदेखि हाम्रो जुन यो मैले एउटा सोइल लिएँ, कोर्स ग्रेन सोइल मतलब मैले सपोज लिएँ भनेदेखि यो सोइलको पार्टिकल्स हामी हेर्छौँ भने जस्तै यो एउटा मेरो पार्टिकल्स हो, अर्को यो पार्टिकल्स हो, अर्को यो पार्टिकल्स हो, यो पार्टिकल्सहरू होइन। यो पार्टिकल्सहरूको बिचमा हेर्नुहुन्छ भने यो बिचमा हाम्रो के छ भनेदेखि भोइड छ होइन। यो बिचमा हेर्नुहोस् त भोइड छ, यो बिचमा हाम्रो यो के हो, यो भोइड हो, यो हाम्रो के हो भोइड हो, यो सबै के हो भनेदेखि भोइड हो। यदि हाम्रो सोइल स्याम्पलको बिचमा सोइल स्याम्पल नभन्नु सोइल पार्टिकल्सको यदि बिचमा हाम्रो के छ भने भोइड छ भनेदेखि अभियसली के हुन्छ भनेदेखि यहाँबाट हाम्रो वाटर के हुन्छ फ्लो हुन सक्छ है त, फ्लो हुन सक्छ। सो यदि हामी के गर्यौँ भनेदेखि यसमा यदि हामी वाटर खन्यायौँ भनेदेखि हाम्रो वाटर के हुन्छ भने सजिलैसँग यसरी यसरी के हुन्छ भने बगिदिन्छ हो। यही भनेको हाम्रो के हो पर्मेबिलिटी हो है त। यही भनेको हाम्रो के हो पर्मेबिलिटी हो। सो पर्मेबिलिटी भनेको के हो, हाम्रो सोइलको एउटा यस्तो प्रोपर्टिज हो जसले के गर्छ भनेदेखि सोइलमा चाहिँ कति वाटर चाहिँ फ्लो गर्ने होइन र कसरी फ्लो गर्ने भने यसको बारेमा चाहिँ के भन्छ यो पर्मेबिलिटी टर्मले चाहिँ डिटरमाइन गर्छ है त, बताउँछ हामीले। सो यो एउटा फेनोमेना जस्तो हुने भयो है त, यो एउटा हाम्रो फेनोमेना जस्तो हुने भयो जसले के गर्छ भनेदेखि सोइलमा चाहिँ कति वाटर चाहिँ हाम्रो फ्लो हुने यसको बारेमा चाहिँ हाम्रो बताउँछ यो पर्मेबिलिटीले। अब त्यसै गरी तपाईँले चाहिँ यदि हामीले चाहिँ यसकै ठाउँमा हामी के गर्यौँ भनेदेखि यदि हामीले के भने सोलिड लियो है त, एउटा मैले सोलिड लिएँ, यो सोलिड मैले सपोज लिएँ, यो सोलिडमा म के गरेँ भनेदेखि वाटर सपोज खन्याइदियो भनेदेखि यसमा मैले वाटर खन्याइदियो भने के यहाँबाट वाटर चाहिँ बगिन्छ त, फ्लो हुन्छ त? अभियसली हुँदैन। किन हुँदैन भनेदेखि यसमा चाहिँ हेर्नुहोस् त कतै हाम्रो के छ भने भोइड छ त? छैन। भोइड छैन भनेदेखि हाम्रो के हुन्छ सोइल योबाट के हुन्छ वाटर चाहिँ हाम्रो फ्लो हुन्छ त? अभियसली फ्लो हुँदैन। सो नो फ्लो। तर यदि हामीले यो सोइलमा हेर्छौँ भनेदेखि सोइलमा हाम्रो के हुन्छ भने भोइड हुन्छ होइन। अब भोइड छ भनेदेखि यदि हामीले यसमा वाटर खन्यायो भनेदेखि हाम्रो के हुन्छ भने सजिलैसँग हाम्रो के हुन्छ भनेदेखि यसरी चाहिँ हाम्रो के हुन्छ भने वाटर चाहिँ बगिदिन्छ, फ्लो भइदिन्छ। सो हामीले के बुझ्नुपर्छ भनेदेखि यदि जहाँ भोइड छ त्यहाँ हाम्रो पर्मेबिलिटी हुन्छ है त। यदि जहाँ भोइड छ त्यहाँ हाम्रो के हुन्छ पर्मेबिलिटी हुन्छ भन्ने कुरा तपाईँलाई चाहिँ थाहा भइसक्यो होला। सो पर्मेबिलिटी भन्ने के हो भने सिम्पल तपाईँले के बुझ्नुपर्छ भने एउटा प्रोपर्टिज हो जसले के गर्छ भने वाटरलाई एलाउ गर्छ है, एलाउ गर्ने एउटा यो प्रोपर्टिज या फेनोमेना जस्तो हामी भन्न सक्छौँ। यो बडीबाट कति चाहिँ वाटर चाहिँ हाम्रो फ्लो हुन्छ भन्ने कुरामा हामी चाहिँ यो पर्मेबिलिटीले हामीले बताउँछ है त। अब यसकै कुरा तपाईँले चाहिँ यदि क्लेमा हेर्नुहुन्छ भनेदेखि होइन, क्लेको कन्डिसनमा हेर्नुहुन्छ भनेदेखि क्लेमा के हुन्छ भनेदेखि हाम्रो जुन यो सोइल हुन्छ, सोइल एकदम के हुन्छ एकदम पार्टिकल्सहरू एकदम यसरी घना एकदम डेन्समा चाहिँ के हुन्छ भने यसरी चाहिँ बसिएको हुन्छ। यसमा के हुन्छ भनेदेखि हाम्रो जुन यो पार्टिकल्सको जो इन्टरकनेक्टिङ हुन्छ नि त्यो चाहिँ एकदम कम हुन्छ क्या, not interconnecting हुन्छ, यो not interconnecting हुन्छ, यहाँ इन्टरकनेक्टेड भन्न सक्छौँ, नो इन्टरकनेक्टेड हुन्छ, जसको कारणले के हुन्छ भने यहाँ वाटर चाहिँ के हुन्छ भने फ्लो हुँदैन। सो यहाँ के हुन्छ भने पर्मेबिलिटी एकदम कम हुन्छ। तर यसमा हेर्नुहोस् त, जुन हामीले चाहिँ एउटा ग्राभल लिएको छ, यो ग्राभलमा हेर्नुहोस् त यो पार्टिकल जुन छ यो पार्टिकलको बिचमा हाम्रो के छ भने यो भोइड छ, र यो पार्टिकलहरू हामी हेर्छौँ भनेदेखि यो एक आपसमा के छ भने यो भोइडहरू जुन छ यो भोइडहरू के छ एक आपसमा इन्टरकनेक्टेड छ है त। यो भोइडहरू हेर्नुहोस् त एक आपसमा के छ यसरी इन्टरकनेक्टेड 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 छ भनेदेखि यहाँ पर्मेबिलिटी के हुन्छ, पर्मेबिलिटी के हुन्छ? एकदम हाई हुन्छ है त, एकदम हाई यहाँ पर्मेबिलिटी हुन्छ। र यो क्लेको कन्डिसनमा हेर्छौँ भनेदेखि यसमा भोइड चाहिँ एकदम कम कम हुन्छ, एकदम सानो यसरी यसरी हुन्छ है, एकदम सानो यसरी डेन्स हुन्छ। सो भोइड एकदम सानो सानो हुन्छ। सो यसमा भोइड जुन छ त्यो इन्टरकनेक्टेड चाहिँ हुँदैन, त्यो कारणले चाहिँ यहाँ के हुन्छ भने पर्मेबिलिटी एकदम लो हुन्छ, एकदम लो हुन्छ। तर यसको कन्डिसनमा पर्मेबिलिटी के हुन्छ? एकदम हाई हुन्छ है त। सो यहाँबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भनेदेखि जुन हाम्रो यहाँ यो यहाँ जुन हामीले हेर्छौँ भनेदेखि यसको भोल्युम अफ हामी सिङ्गल भोइड हेर्छौँ भनेदेखि भोल्युम अफ सिङ्गल भोइड है त, यसको लागि हामी यो सिङ्गल भोइड हेर्छौँ भनेदेखि यो ग्राभलको लागि हामी हेर्छौँ भनेदेखि ग्राभलको लागि हेर्छौँ भनेदेखि एकदम के छ भनेदेखि ठुलो छ, ग्रेटर छ कसको कम्पेरिजनमा? यो क्लेको जुन हाम्रो के छ भनेदेखि भोल्युम अफ भोइड छ त्यसको कम्पेरिजनमा एकदम ठुलो छ हैन। भोल्युम अफ हामी के भनौँ क्ले हैन, भोल्युम अफ क्ले जुन छ यो volume of void in clay भनौँ एकदम के छ भने ठुलो छ। तर यही कुरालाई हामी यदि टोटल नम्बर अफ भोइडको रिस्पेक्टमा हेर्छौँ भनेदेखि यसमा त के छ भोइड एकदम धेरै छ नि त, सानो सानो भोइड होला तर एकदम के हुन्छ भने धेरै भोइड हुन्छ एज कम्पेयर टु यसकोमा। हेर्नुहोस् त यदि ठुलो ठुलो साइजको छ भनेदेखि यसको भोइड त ठुलो हुने भयो हैन, भोल्युम अफ भोइड ठुलो हुने भयो। तर यसको कम्पेरिजनमा हामी हेर्छौँ भनेदेखि यसमा त नम्बर अफ भोइड के हुन्छ एकदम धेरै हुन्छ नि त एज कम्पेयर टु यसमा, किनभने सोइल हाम्रो के हुन्छ एकदम सानो सानो सोइल हुन्छ, यसरी चाहिँ बसेको हुन्छ। हेर्नुहोस् त कति भोइड आयो यत्तिकै सोइल पार्टिकलमा। तर हामीले चाहिँ यसको चाहिँ यस्तो यस्तो सेपको हुन्छ नि, यसमा हेर्नुहोस् त यो आयो होइन, भनेपछि भोइड हाम्रो यसमा के छ नम्बर अफ भोइड भन्छौँ भनेदेखि यसमा नम्बर अफ भोइड हाम्रो कम छ एज कम्पेयर टु यो क्लेको। तर यदि भोल्युमको कुरा गर्नुहुन्छ भनेदेखि भोल्युम अफ भोइड हाम्रो के छ भने यो ग्राभलको के छ भने एकदम ठुलो रहेको छ है त, एकदम ठुलो रहेको छ, जसको कारणले के हुन्छ भनेदेखि यसमा चाहिँ पर्मिएबिलिटी एकदम हाई हुन्छ र यसमा चाहिँ लो हुन्छ है त। सो यही कुरा तपाईँले चाहिँ के गर्नुहुन्छ भनेदेखि नम्बर अफ होइन कि total number of void यदि तपाईँले चाहिँ क्लेमा हेर्नुहुन्छ भनेदेखि जुन चाहिँ के छ भने ग्रेटर छ टोटल नम्बर अफ होइन, total number of void in के छ भने ग्राभेलमा है त, ग्राभेलमा हेर्न सक्नुहुन्छ। अब यसमै तपाईँहरूले चाहिँ अर्को कुरा हेर्नुहुन्छ भनेदेखि भोल्युम पनि हेर्नुहुन्छ भनेदेखि है त, भोल्युम पनि हेर्नुहुन्छ भनेदेखि यसमा पनि के छ भने सिङ्गलको लागि हेर्नुहुन्छ भनेदेखि भोल्युम त यो ठुलो छ, तर ओभरअलमा तपाईँले हेर्नुहुन्छ भनेदेखि टोटल भोल्युम है त, टोटल भोल्युम अफ जुन हाम्रो भोइड छ हैन, भोल्युम अफ भोइड इन के छ भने क्लेमा छ, त्यो हाम्रो के छ ग्रेटर छ। टोटल एभरेजमा हेर्नुहुन्छ भने त एकदम ग्रेटर छ यसको भन्दा त हैन। तर यसमा एउटा लजिक के छ भनेदेखि तपाईँले के बुझ्नुपर्छ भनेदेखि यो मैले लेखिदिएँ भोल्युम इन ग्राभेल है त, यो ग्राभेलको मैले कुरा गरेँ। यसमा तपाईँले लजिक हेर्नुहुन्छ भनेदेखि अब यसमा तपाईँले एउटा लजिक के हेर्नुहुन्छ भने यसमा हाम्रो के छ भने भोइड यसमा टोटल भोल्युम बढी छ भने त यसमा पर्मिएबल हुनु पर्यो बढी, तर यसमा चाहिँ एक्चुअलमा चाहिँ हुँदैन। किन हुँदैन भनेदेखि मैले अघि नै भनिदिएँ यसमा चाहिँ जुन भोइड हुन्छ नम्बर अफ भोइड त एकदम ठुलो हुन्छ, एकदम धेरै आयो नम्बर अफ भोइड। यसमा चाहिँ हेर्नुहोस् त यो मैले जुन एउटा यो क्ले भनौँ या कि फाइन स्यान्ड भनौँ, यसमा हेर्नुहोस् त यसमा हाम्रो एकदम यो मसिनो मसिनो पार्टिकल्सहरू हुन्छ यसरी, यसमा नम्बर अफ भोइड त एकदम धेरै हुन्छ, तर चाहिँ के हुन्छ भने नम्बर अफ भोइड त एकदम धेरै हुन्छ एज कम्पेयर टु हाम्रो के हुन्छ भनेदेखि यो यसको ग्राभेलको। तर यसमा जुन भोल्युम हुन्छ नि भोइडको, यो पार्टिकल यसरी हुन्छ के, यसमा जुन साइज भनौँ या कि भोल्युम अफ सिङ्गल पार्टिकलको जुन हाम्रो भोइड हुन्छ त्यो चाहिँ के हुन्छ भने एकदम कम हुन्छ एज कम्पेयर टु हाम्रो यो ग्राभलको केसमा है त। सो ग्राभलमा हेर्नुहुन्छ भने यस्तो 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 हुन्छ, हेर्नुहोस् त भोइड एकदम ठुलो भयो, सो यहाँबाट के हुनु भयो वाटर सजिलैसँग यसरी पास हुने भयो, फ्लो हुने भयो। तर यसकै कन्डिसनमा हेर्नुहुन्छ भनेदेखि यसरी चाहिँ बसेको हुन्छ भने अब फ्लो कहाँबाट हुने त, यसरी हुने यसरी हुने यसरी हुने कहाँबाट हुने भनेपछि यसलाई फ्लो हुनको लागि हेर्नुहोस् त यसरी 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 जिगजाग हुने भनेपछि एकदम टाइम लागेर गर्नु नि। सो यसमा चाहिँ के हुन्छ पर्मिएबल एकदम कम हुने भयो। तर यसको कन्डिसनमा हेर्नुहुन्छ भने यसको भोइडको के छ साइज एकदम ठुलो छ हैन। सो वाटर कसरी यसरी चाहिँ यसरी यसरी सुई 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 चाहिँ के भयो भने वाटर चाहिँ फ्लो हुन सक्छ है त। यति मैले तपाईँलाई चाहिँ कन्सेप्ट चाहिँ दिएँ। अब तपाईँले मैले एउटा क्वेसन सोधेँ, जस्तै हाम्रो के छ भनेदेखि क्ले छ हैन, क्ले छ, स्यान्ड छ, ग्राभेल छ भनेदेखि कुनमा चाहिँ पर्मेबिलिटी हाई हुन्छ, स्यान्डमा हुन्छ, ग्राभेलमा हुन्छ कि क्लेमा हुन्छ? अभियसली तपाईँले चाहिँ बुझिसक्नु होला ग्राभेलमा चाहिँ हुन्छ। किन ग्राभेलमा हुन्छ भनेदेखि ग्राभेलमा हाम्रो जुन चाहिँ भोइडको जुन इन्टरकनेक्टेड हुन्छ नि त्यो एकदम इन्टरकनेक्टेड हुन्छ, एक आपसमा भोइडहरू एउटा ठुलो ठुलो भोइडहरू यसरी बसेको हुन्छ, यसरी इन्टरकनेक्टेड हुन्छ भोइडहरू यसरी, सो सजिलैसँग भयो। तर स्यान्ड र क्लेमा हेर्नुहुन्छ भनेदेखि स्यान्ड र क्लेमा हेर्नुहुन्छ भने तपाईँले यसमा चाहिँ के हुन्छ यसरी हुन्छ। सो फ्लो कसरी हुन्छ यसरी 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 एकदम कम चाहिँ पर्मेबिलिटी भइरहेको हुन्छ एज कम्पेयर टु यसमा। र अर्को तपाईँले के हेर्नुहुन्छ भनेदेखि सेम भोल्युममा तपाईँले के गर्नुहोस्, क्ले लिनुहोस्, सेम भोल्युम तपाईँले के लिनुहोस्, ग्राभल लिनुहोस्। ग्राभलमा पनि के गर्नुहोस् भने पानी खन्याउनुहोस्, तपाईँले चाहिँ के गर्नु भनेदेखि क्लेमा पनि के गर्नुहोस्, पानी तपाईँले खन्याउनुहोस्। अभियसली तपाईँले हेर्नुहुन्छ के भनेदेखि ग्राभलमा चाहिँ सजिलैसँग छिटो यसरी पानी चाहिँ फ्लो भइदियो, अनि क्लेमा चाहिँ के भन्छ भनेदेखि बिस्तारै यसरी फ्लो पनि हुनसक्छ नपनि हुन सकिन्छ है त। सो एकदम भइरहेको छ, एकदम लगभग नाइ बराबर भइरहेको छ। भनेपछि यसबाट के बुझ्नु भनेदेखि पर्मेबिलिटी एकदम हाई हुन्छ हाम्रो केमा, ग्राभलमा हुन्छ एज कम्पेयर टु स्यान्डमा है त। यो तपाईँले चाहिँ मैले चाहिँ तपाईँहरूलाई मैले बुझाउन सकेँ है त। सो कति तपाईँले मैले बुझाउन सकेँ तपाईँले चाहिँ जज गर्नु है त। सो यो डेफिनेसन चाहिँ तपाईँले क्लियर भइसक्यो होला। पर्मेबिलिटी भनेको के हो? पर्मेबिलिटी के हो भनेदेखि एउटा प्रोपर्टिज हो सोइलको, जसले चाहिँ सोइलबाट चाहिँ कति चाहिँ वाटर चाहिँ हामी फ्लो हुन दिने त होइन, बडीबाट कति चाहिँ वाटर हामी फ्लो हुन दिने, त्यो चाहिँ केले बताउँछ भने पर्मेबिलिटी बताउँछ है त। सो एउटा हाम्रो यो फेनामेना जस्तो यो हाम्रो चाहिँ हुने भयो है त। यो हाम्रो के हुने भयो, यो एउटा फेनामेना जस्तो हुने भयो। अब हामीले चाहिँ यही कुरालाई हामी यदि सोइलमा हेर्छौँ भनेदेखि जस्तै मैले एउटा मैले सोइल स्याम्पल यहाँ लिएँ, जस्तै मैले एउटा यो सोइल स्याम्पल लिएँ जसको चाहिँ लेन्थ के छ भनेदेखि जस्तै मैले एउटा सोइल स्याम्पल लिएँ, यो सोइल हाम्रो सोइल स्याम्पल भयो, यो सोइल स्याम्पलको मैले चाहिँ लेन्थ सपोज मैले एल लिएँ है त। अब यसको चाहिँ मैले यो साइडको पोइन्ट, यो साइडको नोडलाई मैले ए नोड भने, इनलेट भयो, यो साइडको मैले नोडलाई नोड बी भने है त, नोड बी भने जुन हाम्रो इन पोइन्ट हुने भयो। अब यसमा म के गर्छु भने सपोज मैले के गर्छु भने पिजोमिटर यसरी म इन्सर्ट गर्छु। यो सोइल हाम्रो कस्तो भने स्याचुरेटेड टाइपको मैले सोइल लिएको छु। सो यसमा म के गरेँ भने यसरी मैले के गरेँ भनेदेखि पिजोमिटर मैले इन्सर्ट गरेँ है त। यो साइड मैले पिजोमिटर इन्सर्ट गरेँ, पिजोमिटर इन्सर्ट गरेपछि चाहिँ यहाँ मेरो प्रेसर हेड चाहिँ सपोज यहाँ मेरो क्या आयो भनेदेखि H1 मेरो आयो है त, H1 मेरो प्रेसर हेड यहाँ आयो। त्यसै गरी मैले यो साइड नि के गर्छु भने यसरी म पिजोमिटर यसरी म के गर्छु भने इन्सर्ट गर्छु, भनेपछि यो साइड पनि इन्सर्ट गर्छु भने मेरो सपोज चाहिँ प्रेसर हेड चाहिँ यहाँ सपोज चाहिँ यतिको आएको होला है त, जुन मेरो मानव चाहिँ H2 आयो। मैले यहाँ एउटा चाहिँ म सपोज के गर्छु यहाँ म एउटा चाहिँ डेटम लिन्छु, यो म के गर्छु भने एउटा म डेटम यहाँ मान्छु, यो भनेको मेरो डेटम हुने भयो। अब यहाँबाट म के गर्छु भने यो जुन मैले पोइन्ट ए लिएको छु, यो पोइन्ट ए लिएको छु, यो पोइन्ट एसम्मको हाम्रो जुन यो इलिभेसन हेड रहेको छ यसलाई मैले सपोज Z1 माने र यसको चाहिँ मैले के भनेदेखि Z2 मैले मानिदिएँ है त, मैले Z2 मानिदिएँ। यो मेरो प्रेसर हेड हाम्रो हुने भयो, यो भनेको हाम्रो प्रेसर हेड हुने भयो। अब म के गर्छु भनेदेखि जस्तै म यसमा हेर्छु भनेदेखि यो मेरो के हो, यो स्याचुरेटेड टाइपको मेरो सोइल स्याम्पल मैले लिएछु। अब म जस्तै यसमा के गर्छु भनेदेखि यो ए पोइन्टमा म के गर्छु भने इनर्जी फाइन्ड आउट गर्छु होइन, गर्न खोज्छु, या कि बी पोइन्टमा म के गर्छु इनर्जी फाइन्ड आउट गर्न खोज्छु भनेदेखि यसको लागि त हामीले त बर्नोलीले एउटा इक्वेसन दिएको छ होइन। बर्नोलीले हामीले इक्वेसन के दिएछ भने यदि हामी ए पोइन्टमा के गर्छौँ भनेदेखि ए पोइन्टमा यदि हामी के गर्छौँ भने टोटल हेड हामी फाइन्ड आउट गर्न खोज्छौँ भनेदेखि यसको लागि हाम्रो के हुन्छ फर्मुला, प्रेसर हेड प्लस हाम्रो के हुन्छ भेलोसिटी हेड प्लस हाम्रो के हुन्छ भने इलिभेसन हेड हामीलाई यो भनेको बर्नोली साहबले हामीलाई दिएको छ है त। बर्नोली सरले चाहिँ हामीलाई यो चाहिँ इक्वेसन चाहिँ दिएको छ। कुनै पोइन्टको यदि तपाईँले चाहिँ टोटल हेड यदि फाइन्ड आउट गर्न खोजिराख्नु भएको छ भनेदेखि त्यसको pressure head plus velocity head plus elevation head भनेको यहाँको हो भनेर टोटल हेड निकाल्न सक्नुहुन्छ भनेर भन्यो। अब यो फर्मुला भनेको त हामीले चाहिँ के को लागि दिएको थियो, उहाँले चाहिँ पाइप फ्लोको लागि चाहिँ दिनुभएको थियो। तर अहिले हामीले सोइल स्याम्पलको लागि हेरिरहेको छ। सो सोइल स्याम्पलमा हामी के गर्छौँ भनेदेखि जुन यो हाम्रो भेलोसिटी हेड छ यसलाई हामी के गर्छौँ, नेग्लेक्ट गर्छौँ। किन नेग्लेक्ट गर्छौँ भनेदेखि यसमा हाम्रो जुन फ्लो हुन्छ, यसमा फ्लो हुने डिस्चार्ज एकदम हाम्रो के हुन्छ कम हुन्छ, या कि भेलोसिटी हामी के भन्न सक्छौँ एकदम कम हुन्छ सोइलमा एज कम्पेयर टु पाइपमा। किनभने उहाँलाई चाहिँ हामीलाई यो फर्मुला चाहिँ पाइपको लागि दिनुभएको थियो। सो पाइपमा चाहिँ हाम्रो के हुन्छ भने भेलोसिटी एकदम हाई हुन्छ, डिस्चार्ज एकदम हाई हुन्छ, त्यसको लागि हामी यो कन्सिडर गर्छौँ। तर एज अ यसलाई हामी सोइल मेकानिक्स पढिरहेछौँ। सो सोइल मेकानिक्समा हामीले के हुन्छ भनेदेखि यसमा जुन हाम्रो फ्लो हुन्छ या भेलोसिटी हामी भनौँ यो सोइलको एकदम चाहिँ कम हुन्छ या डिस्चार्ज एकदम कम हुन्छ, त्यो भएर हामी के गर्छौँ भनेदेखि यसलाई नेग्लेक्ट गर्छौँ। सो यसलाई नेग्लेक्ट गरेपछि चाहिँ हाम्रो टोटल हेड भनेको के हुने भयो, प्रेसर हेड प्लस हाम्रो के हुने भयो, इलिभेसन हेड चाहिँ हाम्रो हुने भयो। जस्तै मैले ए पोइन्टको म के गर्छु भने टोटल हेड निकाल्छु। जस्तै मैले टोटल हेड चाहिँ मैले ए पोइन्टको मैले निकाल्न खोज्यो भनेदेखि हाम्रो के हुने भयो, pressure head plus elevation head. भनेपछि प्रेसर हेड भनेको त हाम्रो यो यति हुने भयो, H1 plus elevation head जुन भनेको हाम्रो यति हुने भयो, भनेपछि Z1। यो भनेको ए पोइन्टको लागि हाम्रो चाहिँ यो आउने भयो है त, ए पोइन्टको लागि आउने भयो। त्यसै गरी मैले बी पोइन्टको लागि निकाल्छु भनेदेखि बी पोइन्टको लागि मैले टोटल हेड निकाल्छु बी पोइन्टको लागि त हाम्रो के हुन्छ, pressure head plus elevation head भनेपछि H2 plus के हुन्छ भनेदेखि Z2 है त, H2 plus के हुन्छ Z2 हुन्छ। यो भनेको हाम्रो के हुने भयो, टोटल हेड एट ए निकाले, टोटल हेड एट बी निकाले। अब हामीले यहाँ हेर्छौँ भनेदेखि यहाँ हामीले के भन्छौँ भने सर्टेन हेड चाहिँ हामीले के भन्छौँ भने यहाँ हेर्नुहोस् त, जस्तै हामीले यहाँबाट यहाँ जाँदा के भन्छ सर्टेन हाम्रो लस हुन्छ हैन। यहाँबाट जस्तै हाम्रो यहाँबाट यसरी यसरी गयो भनेदेखि त यहाँ हाम्रो सोल छ भनेदेखि यहाँ के हुन्छ सर्टेन त हाम्रो के हुन्छ लस भइरहेको छ नि। सो इनर्जीमा हाम्रो के हुन्छ भने लस भइरहेको छ। सो कति इनर्जी हामीले लस भइरहेको छ त, हेर्नुहोस् त यहाँबाट यहाँ यति जाँदाखेरि त हेडमा हामीले लस भइरहेछ। सो यति हामीले के रहेछ भनेदेखि हेड चाहिँ हामीले लस भइरहेछ। र तपाईँले यो पनि कुरा थाहा होला भनेदेखि कुनै पनि सेक्सनमा यदि हामीले फ्लो हुनको लागि सर्टेन के हुनु पर्यो, हेड हामीले लस हुनु पर्यो हैन र। सो यो हेड हामीले कति लस भइरहेछ भने डेल्टा एच चाहिँ हामीले चाहिँ हेड लस भइरहेको छ है त। यो इनर्जी एबाट चाहिँ इनर्जी टूमा। र यसरी पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो एज अ हाम्रो ए पोइन्टभन्दा चाहिँ बी पोइन्टको के छ भने इनर्जी एकदम कम छ हैन। किनभने यहाँबाट हेर्नुहोस् त यहाँको पोइन्टको इनर्जी हाम्रो के छ हाई छ एज कम्पेयर टु यहाँको हैन। सो यहाँ आउने हाम्रो हेड लस कति त, यहाँ आउने जुन हाम्रो हेड लस भइरहेको छ त्यो हेड लस हामी डेल्टा एच मान्यो भनेदेखि यो हेड लस कति, यो हेड लस भनेको त एबाट चाहिँ बीको लस हैन, यतिको हेड लस भनेपछि head loss at A minus के हुने भयो, हेड लस एट बी हुने भयो, हेड लस एट बी हुने भयो। यो भनेको चाहिँ हाम्रो हेड लस हुने भयो है त। सो यो हेड लस भनेको हाम्रो के हो, डेल्टा एच हुने भयो है त। सो डेल्टा एच भनेको के हुने भयो, हेड लस हाम्रो यसमा हुने भयो। सो यसमा हेड लस भनेको हाम्रो कति हुने भयो, total head loss at A, total head loss at B भनेको हाम्रो चेन्ज इन हेड लस हुने भयो हैन। सो अब यसलाई हामीले चाहिँ एज अ हामी के चाहिँ ग्रेडियन्ट हेडमा हेर्छौँ भनेदेखि हैन, एज अ हाइड्रोलिक ग्रेडियन्ट भनौँ, हाइड्रोलिक ग्रेडियन्ट हैन, हाइड्रोलिक ग्रेडियन्ट जसलाई हामीले आईले रिप्रेजेन्ट गर्छौँ। जुन भनेको हाइड्रोलिक ग्रेडियन्ट भनेको के हो भनेदेखि हाम्रो जुन यो सोइल स्याम्पल हो त्यसको र यसको चाहिँ हाम्रो के हुन्छ रेसियो है त, जुन भनेको डेल्टा एच बाई हाम्रो के हुन्छ भने एल। अब हेर्नुहोस् त हामीले जब यहाँदेखि सोइल यहाँसम्म पुग्दाखेरि कति लस भयो त्यो लस र प्लस हामी के गर्छौँ यो लेन्थले के गर्छौँ भने डिभाइड गर्छौँ भने हाइड्रोलिक ग्रेडियन्ट आउँछ। सो हाइड्रोलिक ग्रेडियन्ट भनेको के हो भने change in head loss by total length. हेर्नुहोस् त यहाँ लस कति भएको छ, यति माइनस यति हैन, यति यहाँको हेड लस माइनस यति हेड लस भनेको यो hydraulic gradient change in head loss हैन, यति डेल्टा एच जुन हाम्रो इनर्जी लस भइरहेको छ हैन, कि हेड लस भइरहेको छ त्यो भनौँ। यो हेड लस बाई के गर्छौँ भनेदेखि यो टोटल सोइल स्याम्पलको लेन्थ कति छ त्यतिले डिभाइड गर्छौँ भनेदेखि हाइड्रोलिक ग्रेडियन्ट हाम्रो चाहिँ आउँछ। यो भनेको हाइड्रोलिक ग्रेडियन्ट एच हुने भयो है त, हाइड्रोलिक ग्रेडियन्ट एच हुने भयो। अब हामीले एउटा कुरा यसमा के हेर्नुपर्छ भनेदेखि यदि हाम्रो है त, यदि हाम्रो के छ भनेदेखि हेर्नुहोस् त, यदि हाम्रो लेन्थ चाहिँ के छ भनेदेखि जिरो छ है त, यदि हाम्रो लेन्थ जिरो छ या कि लेन्थ नभनौँ, यदि हाम्रो हाइड्रोलिक ग्रेडियन्ट अब हाम्रो के छ जिरो छ, जस्तै यो सेल स्याम्पल मेरो यस्तो इन्क्लाइनमा अहिले थियो भनेदेखि यहाँको इनर्जी बढी थियो, यहाँको इनर्जी कम थियो, सो यहाँबाट यतातिर फ्लो भयो, अभियसली हामीलाई थाहा छ। यदि चाहिँ यो हाम्रो सोइल स्याम्पल यसरी होरिजेन्टल यदि बसिदियो भनेदेखि, यदि होरिजेन्टल बसिदियो भनेदेखि यहाँको र यहाँको हाम्रो जुन यो जुन हाम्रो आइरहेछ यो इनर्जी, यो त हाम्रो के छ डेल्टा एच त हाम्रो जिरो आइदिन्छ, किनभने यहाँ चेन्ज त ग्रेडियन्ट केही छ त केही छैन, किनभने दुइटै के छ होरिजेन्टल छ भनेपछि जिरो जिरो छ हैन। सो यो यदि हाम्रो जिरो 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 आइदियो भनेदेखि आई पनि हाम्रो के आउँछ जिरो आउँछ। सो I हाम्रो जिरो आइदियो भनेदेखि हामीले के बुझ्छौँ भनेदेखि भेलोसिटी पनि हाम्रो के आइरहेछ जिरो आइरहेको छ। किन भेलोसिटी जिरो आइरहेको छ? हेर्नुहोस् त, यदि हामीले चाहिँ यहाँ हेर्छौँ भनेदेखि जुन हाम्रो डेल्टा एच बाई एल छ, डेल्टा एच बाई एल भनेको हाम्रो के हो, डेल्टा एच बाई एल भनेको हाम्रो के हो हाइड्रोलिक ग्रेडियन्ट आयो हो। र हामीले चाहिँ के भनेको छ भनेदेखि यो जुन मैले यति कुरा भनेको छु यसको स्टडी चाहिँ गर्ने व्यक्ति भनेको डार्सी हो है त। डार्सीले चाहिँ यसको बारेमा चाहिँ स्टडी गर्यो र डार्सीले के भन्यो भनेदेखि जुन डिस्चार्ज हाम्रो पर युनिट लेन्थमा छ हैन, डिस्चार्ज पर युनिट एरिया भनौँ जुन हाम्रो भी छ त्यो चाहिँ हाम्रो डाइरेक्टली प्रोपोर्सनल के छ अरे हाइड्रोलिक ग्रेडियन्टको छ, यसले भन्यो डार्सीले। सो यहाँबाट हामी हेर्छौँ भनेदेखि, यहाँबाट हामीले हेर्छौँ भने जब हाम्रो यो आईको भ्यालु हेर्नुहोस् त, जब यो डेल्टा एच हाम्रो जिरो भइदियो भनेदेखि, डेल्टा एच हाम्रो जिरो भइदियो भनेदेखि आई पनि हाम्रो के हुन्छ जिरो हुन्छ। जब आई हाम्रो जिरो भइदियो भनेदेखि त भी पनि हाम्रो के हुन्छ जिरो हुन्छ, किनभने डार्सीले चाहिँ के भनेछ भनेदेखि भेलोसिटी हाम्रो जुन छ त्यो चाहिँ के छ डाइरेक्टली प्रोपोर्सनल टु के छ भनेदेखि हाइड्रोलिक ग्रेडियन्टको छ भनेर उहाँले भन्नुभएको थियो हैन, हाइड्रोलिक ग्रेडियन्टको छ भनेर उहाँले भन्नुभएको थियो। सो यहाँ यो आई चाहिँ जिरो हुँदा भी पनि के हुन्छ हाम्रो जिरो हुन्छ है त। सो अब यसलाई स्टडी गर्ने को थियो डार्सी थियो। सो डार्सीले दिएको चाहिँ यो इक्वेसन हो है त। सो अब योमा हामी यो प्रोपोर्सनल साइन हटाउनको लागि हामी सर्टेन के हुन्छ कन्सट्यान्ट राख्छौँ, जसलाई चाहिँ के भन्छ भने पर्मेबिलिटी कन्सट्यान्ट भन्छ। सो भी इक्वल टु हामी के गर्छौँ भने भी इक्वल टु हामी के गर्छौँ के इन्टु I गर्छौँ, जुन हाम्रो के हो यो डार्सीले दिएको हो। भी चाहिँ के हो, भी इक्वल टु के हो के इन्टु I, जहाँ पर्मेबिलिटी के निकाल्यो भनेदेखि हाम्रो के हुन्छ भी बाई I चाहिँ हुन्छ है त, भी बाई I हुन्छ। अब यही कुरालाई तपाईँले एज अ ग्राफबाट पनि तपाईँले निकाल्न सक्नुहुन्छ। अब यहाँ के गर्नुहोस् भनेदेखि जस्तै तपाईँले चाहिँ यतातिर चाहिँ के गर्नुहोस् भनेदेखि भीलाई प्लोट गर्नुहोस्, यतातिर तपाईँले के गर्नुहोस् भने आईलाई चाहिँ प्लोट गर्नुहोस् है त, आईलाई प्लोट गर्नुहोस्। हेर अब एच जुन हाम्रो के छ भने आई यदि हाम्रो के छ भनेदेखि यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले के गर्नुहोस् भनेदेखि जस्तै डेल्टा एचलाई मैले के गर्नु जिरो बनाएँ भनेदेखि भेलोसिटी हाम्रो जिरो, हेर्नुहोस् यहाँ म देखाइदिन्छु। जस्तै म के गर्छु भनेदेखि डेल्टा एच होइन, डेल्टा एच मैले जिरो मान्दाखेरि हाम्रो आई के आयो जिरो आयो, भी पनि के आयो जिरो आयो। सो आईलाई म जिरो मान्दा भी हाम्रो जिरो आयो होइन। जब आईलाई म सर्टेन भ्यालुले इन्क्रिज गर्छु भने भी पनि हाम्रो के हुन्छ इन्क्रिज हुन्छ। फेरि म के गर्छु भने आईलाई अझै म के गर्छु भने इन्क्रिज गर्छु भनेदेखि हाम्रो भी के हुन्छ अझै इन्क्रिज हुँदै जान्छ। त्यसै गरी म आईलाई अझै इन्क्रिज गर्छु भनेदेखि हाइड्रोलिक ग्रेडियन्टलाई इन्क्रिज गर्छु भने भेलोसिटी मेरो अझै चाहिँ इन्क्रिज हुन्छ। यही कुराले तपाईँले हेर्नु भनेदेखि जुन मेरो यो सोइल स्याम्पल छ यसलाई चाहिँ म के गर्छु भने जति म इन्क्लाइनेसन गर्छु त्यति हाम्रो भेलोसिटी के हुन्छ बढ्छ नि त। जस्तै पाइपकै कन्डिसनमा तपाईँले हेर्नुहुन्छ भनेदेखि यहाँको मैले अलिकति इन्क्लाइनेसन यसरी गरिदिएँ भने यहाँको भेलोसिटीभन्दा यहाँको इनर्जी बढी छ, त्यही भएर त यहाँबाट वाटर हाम्रो के हुन्छ यहाँ फ्लो हुन्छ हो कि नै, इनर्जी यहाँ बढी छ त्यही भएर यहाँ चाहिँ के हुन्छ भने यहाँबाट चाहिँ वाटर चाहिँ यहाँ फ्लो हुन्छ। त्यसरी नै हाम्रो के हुन्छ भने आई यदि हाम्रो जिरो छ भनेदेखि भेलोसिटी हाम्रो के हुन्छ जिरो हुन्छ। आई यदि बढायो भनेदेखि हाम्रो भी पनि बढिन्छ। यसलाई मैले चाहिँ यदि चाहिँ ग्राफमा यसरी मैले प्लोट गर्न खोज्छु भनेदेखि यतातिर मैले I plot गर्छु, यतातिर म भी प्लोट गर्छु भनेदेखि हेर्नुहोस् मेरो I zero हुँदा भी पनि जिरो थियो, आई बढ्दाखेरि भी पनि बढिरहेछ भनेपछि आई बढ्यो भनेपछि भी पनि बढिरहेछ, यहाँ आयो। फेरि मेरो आई अझै बढ्दा भी पनि बढिरहेछ, सो फेरि आई बढ्दा फेरि भी बढिरहेछ भनेपछि मेरो यस्तो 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 चाहिँ यस्तो चाहिँ यस्तो यस्तो चाहिँ यस्तो यस्तो मेरो चाहिँ के पोइन्ट आयो। मैले चाहिँ यसरी यसलाई जोड्दाखेरि चाहिँ हेर्नुहोस् त, मैले यसरी चाहिँ जोड्दाखेरि यसलाई यसरी जोड्दाखेरि यस्तो आयो। अब यसलाई म के गर्छु भने तिनवटा लेयरमा म यसरी चाहिँ डिभाइड गर्छु भनेदेखि हेर्नुहोस् एउटा लेयर मेरो यो हुने भयो, अर्को लेयर मेरो यो हुने भयो, जसलाई मैले जोन वान माने, जोन वान माने, यसलाई मैले जोन टू माने, यसलाई म के हेर्नु भनेदेखि जोन थ्री माने है त। सो यो हेर्नुहुन्छ भनेदेखि यो जुन जुन हेर्नुहुन्छ यो लिनियर जस्तो यसरी फ्लो भएको छ, यो लिनियर जस्तो फ्लो भएको छ हैन, यो लिनियर जस्तो यसरी चाहिँ फ्लो भएको छ, यसलाई चाहिँ लेमिनार फ्लो भन्छ है त, लेमिनार फ्लो भन्छ। यसलाई चाहिँ हेर्नुहोस् त यतातिर एकदम जिगज्याग जस्तो फ्लो भएको हुन्छ क्या, सो यसलाई चाहिँ टर्बुलेन्ट फ्लो भन्छ, टर्बुलेन्ट फ्लो भन्छ है त। सो यसरी नै के गर्छ भने तिनवटा लेयरमा है त, 1 2 3 लेमिनार फ्लो, टर्बुलेन्ट फ्लो, त्यसै गरी चाहिँ अर्को यहाँ पनि फ्लो आउँछ हैन, र त्यसरी चाहिँ तिनवटा फ्लोमा आउँछ। अहिलेलाई हामी भनेको यहाँ हेरिरहेको छौँ है त लेमिनार फ्लो, किनभने यो जुन हाम्रो चाहिँ यो रहेको छ यो फ्लो हुनको लागि हामीलाई के हुन्छ भने सोइल हाम्रो के हुनु पर्यो स्याचुरेटेड र लेमिनार फ्लो हुनु पर्यो है त। सो अहिले हामी के हेर्नुहुन्छ लेमिनारको लागि हेरिरहेछौँ। सो लेमिनारमा हामी हेर्छौँ भनेदेखि यहाँ हेर्नुहोस् त यो हाम्रो देखि भी बढ्दाखेरि हाम्रो आई पनि बढिरहेछ है त। सो त्यही भएर हामी के भन्यौँ भनेदेखि यो जति कुरा मैले भनेको सबैको स्टडी डार्सीले गर्यो। सो यहाँबाट पनि हामी ग्राफबाट के हेरिरहेछौँ भनेदेखि यो भी चाहिँ हाम्रो जुन छ भी त्यो हाम्रो के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हाम्रो आईको आइरहेको छ। यो भनेको हाम्रो रिलेसनसिप हामी यहाँबाट पनि हेर्न सक्छौँ जुन चाहिँ डार्सीले दिएको यो कुरा भयो है त। सो यो जुन हाम्रो यो हाइड्रोलिक्स च्याप्टरमा हामी पढ्छौँ नि, हाइड्रोलिक्समा होइन, हाइड्रोलिक्समा पढ्छ लेमिनार फ्लो, टर्बुलेन्ट फ्लो, यो सबै यो यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। तिनवटा जोन हुन्छ, लेमिनार फ्लो, टर्बुलेन्ट फ्लो, यो एउटा अर्को फ्लो आउँछ, तिनवटा जोन आउँछ, यो सबै कुरा यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ एज ए ग्राफबाट। सो तपाईँले मैले बुझाउनुको मेन कुरा के हो भनेदेखि यहाँदेखि पर्मेबिलिटीमा के हुन्छ भनेदेखि पर्मेबिलिटी एउटा प्रोपर्टिज अफ the soil हो, जसमा हाम्रो के हुन्छ भनेदेखि सोइलबाट चाहिँ हाम्रो कति चाहिँ मास, सोइल मासबाट चाहिँ कति चाहिँ हाम्रो वाटर चाहिँ फ्लो हुन्छ त्यसको बारेमा चाहिँ हामीले के बताउँछौँ भने यो फेनोमेनाहरूको बारेमा यो पर्मेबिलिटीले भन्छ है त। यो पर्मेबिलिटी भन्छ कति चाहिँ हाम्रो सोइलबाट चाहिँ पास हुने, सोइल कतिको पर्मिएबल छ, योबाट चाहिँ हाम्रो पास हुन्छ कि नै, त्यो कुरा चाहिँ हाम्रो यो बताउँछ है त। त्यसै गरी चाहिँ यो यति कुरा हुने भयो। र अर्को कुरा यहाँबाट तपाईँले थाहा राख्नुपर्ने के हुन्छ भनेदेखि डार्सी लो है त। डार्सी लो जुन जहाँ नि तपाईँले कहाँ हुन्छ V is directly proportional to I, जहाँ चाहिँ हाम्रो के हुन्छ V equal to K into I हुन्छ है त। यो कुरा थाहा राख्नु होला। र Q by A equal to हाम्रो के हुन्छ भी, यो कुरा तपाईँले चाहिँ थाहा राख्नु होला। यो बाँकी मैले जति कुरा अहिले भने जस्ट तपाईँले चाहिँ नलेजको लागि मैले तपाईँले चाहिँ बताएँ है त। सो अब कतिको मैले तपाईँले बुझाउन सकेँ तपाईँले चाहिँ कमेन्ट गर्न नभुल्नु होला। नेक्स्ट भिडियोमा फेरि भेट्नेछु र नेक्स्ट टपिक म लिएर आउनेछु। तबसम्मको लागि बाई बाई, टेक केयर।